हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ सुम्निमा राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। र अब चाहिँ म दिउँसोको लागि खाजा बसाइराख्नु भनेर इस्कुस करेला, हामी चाहिँ इस्कुसलाई करेला पनि भन्छौँ र त्यो तिते करेला अनि खोइ के जति करेलाहरू भन्छौँ नि, त्यो तिते करेलाहरू त्यस्तो काँरे करेला खोइ के के भन्छौँ। अनि हामी चाहिँ इस्कुसलाई पनि गाउँघरतिर चाहिँ करेलै भन्छ धेरै जस्तो, अनि त्यही भएर म चाहिँ करेला भन्छु। अनि हो त्यो म चाहिँ इस्कुस अब खाजा बसाइराख्नु पऱ्यो। अनि म चाहिँ म र बुने आज चाहिँ बिन्ता घरमै छ, म र बिन्ता गोठाला गर्छौँ कि घाँस काटेर लाउँछौँ थाहा छैन। मलाई दुगुराएको छ त्यसले अस्तिको दिन, त्यही भएर मैले त्यसलाई फुकाउनु मन लाग्दै छैन। गाईबस्तुलाई फुकायौँ भने फुकायौँ, नभए घाँस काटेर लाउँछौँ। र कान्छा भाइ चाहिँ माथितिर जङ्गल फर्किनु गएको छ, जेठा भाइले गएको छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला सबैजनाले। अहिले चाहिँ यो इस्कुस पाक्नु चाहिँ टाइम लाग्छ नि त, त्यही भएर म चाहिँ अहिले नै पकाइराख्नु पऱ्यो भनेर। अनि भर्खरै पत्करदेखि आएको जङ्गल घारीमा काँडाले घोचेर हेर न यहाँ छ अचानक म चाहिँ काटेर उसिन्ने हो। करेला चाहिँ यहाँ हामीले एक कारी टिपेको छौँ, अहिले टिपेको म र बिन्ता राईले। बुने बिन्ता चाहिँ तल छ, अब यो भाँडामा उसिन्ने हो। बिन्ता हेलो,
नमस्ते,
अहिले गुड नाइट। तिम्रो गुड नाइट हो यति बेला चाहिँ?
होइन, सबैजनाले हेर्दै गर्नुहोला।
के छिटो आउन, यहाँ तिम्रो फेस देखाउनु पर्यो नि त मजाले।
कुकुर ल्याउन आएको थियो।
खोइ गल्यो। अनि यता आऊ त, मम्मीको याद आएको छ कि छैन?
आएको छ।
कहाँ मुठुमा आएको छ? होइन ल, मम्मी भएकोमा जाने? मम्मी त आइसक्नुभयो त। हो। अब चाहिँ म इस्कुसलाई काट्नु पर्ने हुन्छ, काटेर भाँडामा लाएर बसाउँछु। काटेर लायो भने चाहिँ छिटो पाक्छ, यो डल्लै त कहिले पाक्छ है। यसलाई यसो गर्ने, अनि
ल
ए यसो गर्ने, यसो गर्ने, यसो गर्ने, आइ काँडा
काँडा निकाल्नु न।
यसो गर्ने, यसो गर्ने। यो चाहिँ कत्रो हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो करेला कत्रो हो।
मैले के अरे मैले लिएको नि दिदी कत्रो भन्ने।
कसो गर्नु यसलाई त?
मैले कति छ
ए ला
ल के गर्नु?
काटाइ नै खतम भइहाल्यो नि। अब यसलाई यसो गर्नुपर्छ।
ल
यस्तो दामी छ करेला, जिब्रो त छैन रहेछ यसको त।
होइन,
यसरी लगाइरहेको छु। बिहान र बेलुका त कम्ता जाडो छैन अहिले त। हात बिहान पानी छुनुपर्छ, हात सुन्निएर फुटेर हात पनि सबै हैरान भइसक्यो।
मैले केलाको देख्यो। म चाहिँ त्यो हेर्छु त ठुलो न ठुलो थियो, अनि त्यहाँबाट मैले त्यतिखेर होइन
के चाहिँ आया कम्ता तिखो हुँदैन यसको काँडा फेरि।
के हुन्छ नि। तपाईँको त पालो हो, मेरो त होइन। पखाल्नु पर्ने मेरो चाहिँ
यति नै होस् है।
त्यो चाहिँ भोलि लागि, बिहानको लागि।
मैले चाहिँ काटेर पनि सकेँ करेला, एक भाँडा भयो। बिन्ता राई चाहिँ यहाँ खेलिरहेछ, किन त्यसरी फोहोर गरेको भरे आफै सोहोर्ने है, हस् आफै गर्नुपर्छ, सोहोर्नुपर्छ। अब चाहिँ म आगो फुक्छु, आगो फुकेको चाहिँ म खिच्दिनँ। अब अहिले चाहिँ 1 बजिसक्यो नि त, बिहानै आएको चाहिँ हामी चाहिँ आज बिहानै छिटो खाना खाएको थियौँ 9 बजीतिरै। म र बिन्ता मात्रै, भाइहरू तलतिर आज मङ्सिरे थियो तल नातिनीहरूको, अनि भाइ चाहिँ त्यहाँ बाहिर दुईवटा भाइहरू चाहिँ त्यहीँ तलैमा पनि खाएको नि त। अनि म र बिन्ता राई मात्रै घरमा चाहिँ आज खाना खाएको बिहान। आगो मरिगएको छ, अब म आगो फुक्छु। घाम यस्तो मजा लागिरहेछ। यता चाहिँ फेरि परतिर मैको फेदतिर चाहिँ बादल लागेर हेर्नु सक्नुहुन्छ, त्यस्तो भइरहेछ। बिन्ताको सिरेक यहाँ अस्ति धोइदिएको सुकिरहेछ मजाले।
ए दिदी
मेरो कोट यहाँ चाहिँ
दिदी
त्यहाँ राख न, भरे पाकेपछि तिमीले खाने।
चिप्रो चाहिँ यो पो चिप्रो।
अहिले चाहिँ मैले आगो फुकिसकेँ, बलिरहेछ कुटु टुटु। करेला पनि यहाँ लिएर राखिरहेको छु। ठिक्क आउँदछ नि त यसले। यो ढुङ्गाले थिचिनु पर्यो, ढुङ्गाले थिचिदिएको छु मैले चाहिँ माथिबाट। हाम्रो क्याट यहाँ बसिरहेछ कराउँदै। माम खा, अहिले माम खा त फेरि अहिले कराउँदैछ। हेलो गोठ हिँड्न, अब गोठ जान्छस् हिजो त मसँग गोठ गएको थियो। मौसम कस्तो राम्रो कुहिरो देखिएको हो। अब चाहिँ म बिन्ता राईको कपालहरू कोरिदिन्छु र हामी चाहिँ गोठ जान्छौँ, किनभने गाई कराइरहेछ। अहिले चाहिँ मैले बिन्तालाई कपाल पनि बाटिदिएँ। ल पकाउनु पर्दैन, टोपी लगाऊ लगाऊ, चिसो हुन्छ।
भयो।
पत्कर पो लानुपर्ने त बिन्ता मैले त
फोन पोख्नेमा चाहिँ
फोन बोक्ने। अब चाहिँ हामी बारीतिर हिँड्यौँ, हिँड ल। पत्कर लगेर जानुपर्ने छ। मैले चाहिँ अघि पत्कर लिइराखेको छु।
दिदी दिदी मेरो त दुईटै टोपी छ।
हजुर यो ढोक्रो पनि लानुपर्छ। यो ढोक्रोमा चाहिँ हामी बोरा टिप्छौँ।
दिदी दिदी मेरो त दुईटै टोपी छ।
यहाँ ढोक्रो बोकिदेऊ त, म कोदाली पनि बोक्नुपर्ने छ। यहाँ कोदाली पनि छ, म कोदाली पनि लान्छु, हिजो लिएको थिएँ।
यसो गर्नु न,
कसो
यहाँ लाउनु न यहाँ।
कसो गर्नु, हातमा हिँडौ न हौ, कतिवटा ढोक्रो बोक्नु पनि मेरो बहिनी त साह्रै नहुने के, अचम्म छ हौ। हेर्नु यो ढोक्रो बोक्नुको गाह्रोले त के गर्दैछ नि यो, खत्तम भएछ नि त। पन्जा मैले आज यसको जोरी कहाँ खसेर राखेँ पत्कर लिएर आउँदा अघि पत्कर सोहोर्नु लगेको थिएँ पन्जा, अनि कहाँ खसेर राखेँ। झेली परेछ मायामा। आज मैले पत्कर लिएको पो छु त नि कि। हात बिग्रियो चिसोले। बिन्दरा हिँडिरहेछ अगाडि अगाडि। बिस्तारै हिँड, बिस्तारो लड्छ, घरमा बस्छ भन्न मान्दैन अनि
मेरो खुट्टा चाहिँ के भइसक्यो, मेरो खुट्टा चाहिँ के भइसक्यो, लौ टोक्यो पो पर्दैछ।
के पो पर्दैछ। होइन होला हौ,
किन यसलाई चाहिँ बास पुग्दैछ आज?
हाम्रो चाहिँ भोलि बिहान गोठ सार्नु पर्ने छ, त्यही भएर मैले पत्कर लिएको अघि। अब फेरि भोलि ल्याउनु पर्ने हुन्छ।
मैले
हजुर अँ
किनभने नि मैले टोपी लगाएको भने नि म बिमारी हुन्छु के।
अँ हो जानेछौ, त्यतिको त गर्नु पऱ्यो नि, आफ्नो त आफै खेल्नु गर्नुपर्छ त। भिन्तेरै बिन्ता राईनीजी, ए होइन कता लडेको बिन्ता त हिँड न। ए बिस्तार हाम्रो गोठ तल गाईले हेर्दैछ कति बेला आउँछ भनेर होला, हेर्दैछ पो।
ल
के खुस्किन्छ र, खुस्किँदैन हौ। मलाई दुगोर आउने त्यस्तै त हुन्छ नि, ढिलो घाँस खानु पाइन्छ नि त नि। मलाई कुदाएर अस्ति कम त साह्रो अर्को घरतिर बारीतिर
पर पर काठमाडौँ पुऱ्याउनु पुऱ्यायो
अनि काठमाडौँ
पुऱ्यायो नि त।
हो। तिमीहरूलाई भोक लाग्यो होला नि होइन? तिमीहरूको म जानेको छु। हिँड न, हिँड उता छिटो, के कता गएको लड्छ उता पो हिँड भन्छ त, तलतिर जान्छ कस्तो मान्छे। कहाँनिर गोठ सार्ने होला? उता चाहिँ जाउँ न हौ, कस्तो गरिन्छ हौ।
म चाहिँ पछाडि
लु पत्कर पनि घोप्टाइदिएँ मैले। के भन्नुभएको अरे? खै पन्जा त घोप्टिएछ, पन्जा पनि होइन कहाँनिर नि अब कता पो थियो?
उयो यता के यता
दाहिने देखेर थियो के देख्दैछ कि होइन?
देख्दैछ।
मैले चाहिँ यहाँ पत्कर पनि घोप्टाइदिएँ, यति ल्याएछु।
दिदी मैले भेटेको मन्जा
हजुर पन्जा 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 पन्जा।
पन्जा पन्जा
अब म यो घाँस काट्छु, बोरा पनि छ, यो बोरा पनि काट्ने हो अनि टिप्ने हो, टुप्पा काट्ने अनि टिप्ने बुढी। यहाँ चाहिँ बोरा छ, बिन्ता राईले बोरा टिप्दै बस्छ अब होइन त।
दिदी मेरो पारा
के गरेको अहिले घोच्नु मन लागेको छ, अहिले म घोचिदिन्छु।
घोट्नु मजा आउँछ नि, मजा आउँछ नि।
मजा आउँछ। मैले चाहिँ यहाँ टुप्पा बोरीहरू चाहिँ काटेर सकेँ। बिन्ता राई तल खेलिरहेको छ, म अब घाँस काट्छु यता। यो भुइँ घाँस सबै काट्नुपर्ने हुन्छ।
बाहुबली दिदी गीत
हजुर के भयो?
गीत छ के
आएको छ?
गीत
कहाँ आएको छ?
बजाम
थाहा छ कि छैन भिडियो गर्दा गीत बजाउनु हुँदैन भनेर।
मैले चाहिँ यति घाँस काटेँ, बेलुकाको लागि हो यो चाहिँ। गाई चाहिँ अब एकछिन फुकाउनै पर्यो, किनभने तन्किरहेको छ, एकछिन फुकाएर कुदाउनु पर्यो गाई बाछीलाई। गाईहरू त यहाँ चलिरहेछ। हजुर घर जाउँ न। अनि गाई चाहिँ कसले हेर्छ बिन्दा राई? जुक्का यहाँ हेर्नु होला, अहिलेसम्म जुक्का हटेको छैन रहेछ। उही जुक्का त टोक्दैछ यहाँ। जुक्का हौ। इ जुक्का हेर्नु आउनुभयो, डराउनु हुन्न होइन होला,
म त डराउँदिनँ त, त्यो त मारिदिन्छु।
म मार्दिनँ नै। म चाहिँ अब यहाँ एकछिन बोरा केलाउँछु, गाई त्यहीँ चर्दैछ, उता चरिन्जेल चाहिँ अहिले कहाँ कुद्छ फेरि। यहाँ चाहिँ ढोक्छु। ल जाऊ। यो चाहिँ हरियै छ, अब गोठ सार्नुपर्छ, के गर्नु र, काट्नु पर्यो। तर हामीले तरकारी खाइरहेको छौँ, दाल यही खाइरहेको छौँ डेली नै।
अहिले चाहिँ दाल दाल होस् ल दिदी,
के
होस् ल ल दिदी।
बुनु चाहिँ पर गोठाला गरिरहेको छ। हेलो,
यहाँ गाईहरू मैले चराउँदैछु, चढ्दैछ
अहिले चाहिँ हाम्रो गाई उता गएछ, म चाहिँ अब जाँदैछु। नि त पनि उता गयो कि पल्लोदेखि मासतिर निक्ल्यो हौ, छैन तल्लोमा।
होइन त।
गाई चाहिँ कहाँ पुग्यो पुग्यो, केही छिन यसो गर्छ र नै मलाई रिस उठ्छ कि। आउन पर रोडतिर पर जाँदैछ। ह भाइ माली, ह भाइ बिन्तारा आइरहेछ, लिन पर हिँड न।
दिदी चाहिँ म चाहिँ कुद्दैछु। म बुढी मान्छे हो नि त।
कता लाग्नु भएको?
सबैहरू
खै कता जानु हुँदैछ? मास्टर लानुपर्छ यहाँ त। हामी चाहिँ अब रोडै रोड लाँदैछौँ, एक ठाउँमा चर्दैन क्या यो, कुदेको कुदेको फेरि फुकाएपछि। नकुट नकुट। अहिले चाहिँ हाम्रो यहाँ रोडै रोड चरिरहेछ गाई बस्तुहरू। हो कुहिरो लागेर आकाशमा। यस्तो मकैबारीभित्र छौँ हामी चाहिँ, बिचमा चाहिँ रोड छ।
ग्यासमा म यता यता छु, यता।
कता हौ? यता हुनुहुन्छ बिन्ता राई। देप्सुमा हराएका छ बिन्ता त। यहाँ छ गाईहरू चाहिँ। ल अहिले चाहिँ हामी माथि बाख्रा भन्ने डाँडामा आएर बसिरहेको थियौँ गाई लिएर। लास्टमा त मेरो गोप्रो पो खिच्ने नै तल पो छोराखेको छु, तल बसेको थियौँ तल्लो डाँडामा खिच्नु भनेर सम्झेको त तलै छोराखेको लिएर आउँदैछु म। बिन्ता राई यहाँ छ, बिन्ता राई यहाँ बसिरहेको छ। बिन्ते चाहिँ गाई यता छ। ए म यहाँ बस्छु अब, म गलेँ। घरि घाम लाग्छ, घरि पानी पर्नु लागेको जस्तो हुन्छ मौसम। यसको खुट्टामा घाउ के के भएको छ अरे, अनि हिँड्नु सक्दैन होइन। आउनुहोस् बहिनी, आउनु। बिन्ता राईले त के खुट्टा दुख्दैछ? घोराङ नधोएर जस्तो छ नि। यसो गर्न
नमस्ते नमस्ते गर्नु।
टिकिस। नमस्ते गर त,
म त यस्तो गर्दा सकिहाल्थेँ नि।
सकिहाल्छ। यता आऊ न,
यता
यस्तो खाना हो बिन्ता राई।
ल
ल हस् भन्नुपर्छ कि ल।
हस्। यहाँ चाहिँ कति धेरै छ पाकेको पाकेको छ नि, कति धेरै।
चित्रो हो यो चाहिँ, कहिले त म देखाउँछु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, चित्रो फलेर पाकेर कालै भएछ। यो चाहिँ अमिलो अमिलो हुन्छ।
तपाईँहरू पनि आउनु होला।
आउनु होला खानु अरे सबैजनाले, बिन्ताले भन्दैछ, निम्तो गर्दैछ होइन।
हामीलाई सबमा छ नि
यस्तो राम्रो हुन्छ, मिठो हुन्छ नि फेरि यो। अठा त अन्जाम माथि गाई गयो।
चित्रो।
अमिलो यस्तो हुन्छ। ल्याउन हाल्छु म। मैले चाहिँ यति टिपेँ, जाडो भइरहेछ नि त, त्यही भएर चाहिँ थोरै नै।
मेटी त्यही भएर मलाई खोकी चल्छ नि त, खोकी उठी आउँछ।
हाम्रो गाई चाहिँ यहाँ चराएको छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। हो धेरै नखाऊ, यहाँ राख्छु म त भुइँमा।
गेडा चाहिँ खानु हुँदैन क्या भित्रको।
हो तितो हुन्छ है भित्र खायो भने।
म त यस्तो खोलीमा नि खान्छु, सबै खानु हुँदैन हुँदैन नि त।
बिन्ता राई सुती सुती खाइरहेको छ।
झरेको एकदम चित्रो। अहिले चाहिँ बाख्रा नि बाख्राको माथिल्लोपट्टि।
बिन्ता यसरी खेलिरहेको छ अहिले, रगत यस्तो हुन्छ यो खानेकुरा चाहिँ।
रगत हुन्छ, रगत।
बिन्ताको ओठो यस्तो भइसक्यो त खाएर है।
तपाईँको पनि यस्तो यस्तो हुन्छ। हजुर।
हामी गाई लगेर जान्छौँ। गाईहरू घर लानु पर्ने त कुदाएर कुदाएर मलाई त यहाँ खोलामा ल्याइ पुरै पानी खानु आएको रहेछ। आया तिर खाएछ यिनीहरू, पानी खाएर छ। ल के भयो? उठ्यो उठ्यो होइन घर। मैले बुनु चाहिँ पर बाटोमै छोराखेको छु, डाँडामा बस्दै घर भनेको थिएँ। मैले चाहिँ अहिले झारिरहेको छु गाई। बिन्ता बुनु परबाट झरिरहेको छ, यताबाट गाई झार्दैछु मैले, जाडो भएर। बुनु गाई अब यताबाट झर्छ, बिन्ता यता पठाएको थियो कहाँ हो बिन्ता? बिन्तालाई यहाँ झराएको छ ओह्रालो। फेरि बाछी बहर जस्तो देखिन्छ। नुन आइज फेरि कहाँ कुद्दैछ अरूको घरतिर पो। पिँदै झरिरहेको छौँ, गाई दुरिरहेको छ यस्तो बिस्तारै लड्छ चाहिँ। अहिले चाहिँ हामीले बल्ल बल्ल गाईलाई पुऱ्याउनु लागि घरि अर्को बारीतिर पैसा जान्छ, घरि कहाँ यस्तो दुख उठ्छ र म फुकाउनु पनि लाग्दैन क्या गाईलाई चाहिँ। भाइ आइपुगेछ, भाइले छेक्दैछ के हँ पानी खुवायो, पर खोलामा गएको थियो खानु। म त कुद्दैन हौ, खुट्टा भाँचिदिनु पर्ने रिस उठिरहेको छ मलाई त। हौ पर अन्त चाहिँ गोरतिर लगान। हो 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 भाइ आया गाई बस्तु पाल्दा पनि नहुने, नपाल्दा अहिले म फेरि यता आइज यता। अरे हो भाइ सिङ्गा चलाउँछ नुने तिमीहरूलाई फुकाउँछु म। अगाडि त कोही कोही आउनु नि गोठ। बिन्ते बिन्ता चाहिँ कहाँ छ?
कुद्दा कुद्दा आउँदै त्यहाँबाट आएको, त्यहाँबाट यहाँबाट आएको।
मैले चाहिँ बाँधिसकेँ अब घाँस यिनीहरूलाई यति नै अब बेलुका मात्रै। कस्तो खालको हौ, खालि डुगराउँछ। अहिले चाहिँ मैले अघिको बोरा यहाँको बोरा पनि टिपेर सकेँ। यहाँ यति भयो, यति लगेर जान्छौँ हामी चाहिँ अब। होइन होइन होइन, बिन्तालाई चाहिँ नचलान हौ भाइ खालि
गाईले हान्नु मलाई पठाइदिएर
हो बुनु। अब चाहिँ घर निक्लेको हामी। अहिले चाहिँ 4 बजिसक्यो।
तर मङ्सिरेमा गएकोमा सुँगुरको मासु रहेछ, सुँगुर पनि काट्छ हामी जाँदा।
कसको काटेको?
मैले बाइकमा चढ्नु मजा आउनु रहेछ, सिरिरी हाल्छु अनि साइकल नाति लाग्यो।
कसको सुँगुर काटेको? त्यहाँ बोरा छ है, बोरा छ त्यहाँ।
आहा
काटीपल्ट टिप। घाँटी दुखिसक्यो।
यहाँ अब लगाएको अघि लगाइन नि। हेर्ने बिनिता
भाइले ढोका खुल्ला छोराएको छ, भालेले कति हगो कोठामा।
फिटाएको थियो तल।
ढुङ्गा किन हालेको?
मैसा गर्छु।
पाकेन क्या हो?
3 केजी होइन हामीले लिएको,
पाकेछ नि। जिब्रो खानु भनेको।
थाहा हुनु पऱ्यो नि त।
2 केजी जोको होइन, ठ्याक्कै 1-1 केजी 2 केजी भयो। अनि भरे 1 केजी जोको
खै म उता जाऊ त, म निकालिदिन्छु हौ। यहाँ अलिक यता यता यता
जिब्रो चाहिँ निकालिदिनु।
हुन्छ, एकछिन पक्रिनुहोस्। अलिक उठा त।
रोजन भटिसलाई लेमाङ बलिखेर
जिब्रो। जिब्रो।
खाजा पकाइसक्यो, खाजा खाजा। म त रक्सी जस्तो नाकमा पसेको सर्ट पसेको
आइया आइया आइया।
भने
त्यो मजा लगाए खोलेपछि।
सुरु।
100 रुपियाँ प्लेट अरे।
आम्मामा, 100 रुपियाँ प्लेट।
100 रुपियाँको एक
मैले चाहिँ यहाँ निकालेँ।
यति जिब्रो जिब्रो भएको दिन्न।
काटी खानुपर्छ अब।
धोक्रो चाहिँ म खान्छु नि। खतम।
लु खा।
जिब्रो।
खाऊ खाऊ नानी खाऊ खाऊ खाऊ। कसो जिब्रो ठिक छ नि? उता माथि नै खाएको अर्कै भइसक्यो। मैले करेला लिएको छु, करेला मकै, कसैले भुजिया, कसैले चिउरा, कसैले बिस्कुट, कसैले चाउचाउ, कसैले जार, कसैले रक्सी, कसैले बियर, कसैले मही, कसैले दही, कसैले दुधहरू ल्याएर खाइयो।
सञ्जयले भेटेको होइन
कसलाई भेट्यो नि, जाँदैछ माथि डढेलीमा।
तँलाई नि? के लाँदा भारी?
थुक्पा थियो, थुक्पा दुईजनाले।
दुईजनाले कति कार्टुन?
5
वापस कार्टुन
भाइले त जम्मै खोलेको थियो,
अप्ठ्यारो भएर होला।
खोलेर लगेको थियो। हराउँछ है भन्थ्यो बम्बारीले चाहिँ
कसले फोन
सब्जीले। कहाँ माथि गएर नि कहाँ गएर आएको के भन्छ
के नि भन्छ? कुखुरालाई भन्दैछु,
अनि कहाँ गएर आएको भनेको मान्छेले
कहाँबाट आइस भन्दैछु मैले कुखुरालाई।
अनि
झुक्क्यो।
म चाहिँ बासी भात खानु पऱ्यो अलिकति। करेला त मैले एकदम मकैलेहरू के के लिएर खाजा खाजा अर्कै करेला त म
त्यो मेरो मेरो दिन्न। यहाँ राख्नु न।
हाम्रो घरमा मिठो छैन नि।
मेरो
चित्तमा ठिक छ त।
भाउजू पनि जानुभएको त?
ल।
यहाँको निकालेको
खोरी पिच्चो
यसको
खाँचो।
अहिले चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। रात पनि पर्नु लाग्यो। म चाहिँ अब खानाहरू बसाउँछु, अब सुँगुर चारोहरू अब यस्तै त हो घर आइसी काम। अनि भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। फेरि अर्को भिडियो म लिएर नै आउनेछु। त्यति समयहरू सबैजनाले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै video like, share, comment, subscribe च्यानललाई गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई। एकदम जाडो भइरहेछ है, जाडो एकदमै हाम्रो गाउँघरतिर अब बिहान र बेलुका चाहिँ एकदम जाडो हुन्छ। Bye bye.